प्रचण्डको मुतमा चुर्लुम्म डुबेर डुङ डुङती गनाएको नेपाली काङ्ग्रेसका दुईजना कथित युवा नेता भनिने भाउजूका प्यारा र आज्ञाकारी देवरहरूले हिजो चितवन र तनहुँमा गएर त्यो प्रचण्डको मुतमा डुबेर भिजेका आफ्ना लुगाहरूलाई यसरी निचोर्दै जौतिल छर्केर चोख्याउने कोसिस गरेको पनि हामीहरूले देखियो। तर जौतिल छर्किँदैमा त्यो मुतले भिजेर डुङडुङती गनाएको लुगा किन बसाउँथ्यो र? साथीहरू, हिजो ती दुईजना आज्ञाकारी देवरहरूले गरेको भाषण सुन्दाखेरि मलाई त ऊ बेला बच्चा बेलाको याद आयो। हाम्रो गाउँमा हामी बच्चा आउँदाखेरि एकजना कटुवाले आउने गर्थ्यो। त्यो कटुवालले माथि डाँडाबाट घोकाल्थ्यो र उसले होकालको भोलिपल्टै गाउँभरिका मान्छेहरू एउटा चौतारीमा अथवा एउटा किराना पसलमा आएर जम्मा हुन्थे। हो, यी महामन्त्रीहरूले गरेको भाषण त मलाई त्यही कटुवालेले घोक हालेको जस्तै लाग्यो। महामन्त्रीज्यू, भ्रममा नपर्नुहोस्, यो कटुवालेको जमाना होइन, यो टेक्नोलोजीको जमाना हो। कटुवालेको जमानामा नेपाली नागरिकहरू कस्ता थिए, अहिले टेक्नोलोजीको जमानामा नेपाली नागरिकहरू त्यस्ता छैनन्। नेपाली नागरिकहरू अब सचेत भइसके, अब विवेकशील भइसके। त्यसकारण तपाईँका यी चिल्ला र झुटा आश्वासनमा नेपाली नागरिकहरू कहिल्यै पनि फस्नेवाला छैनन्। एउटा बौद्धिक नेताले आफ्नो भिजन बताउँछ, आफ्नो एजेन्डा के के छ त्यो बताउँछ, आफ्नो 5 वर्ष कार्य योजना के के छ त्यो बताउँछ, देशका समग्र समस्याहरूको समाधान गर्ने उपायहरू के के हुन् बुँदागत रूपमा एक एक गरेर बताउँछ, लोकतन्त्रलाई कसरी समृद्ध र बलियो बनाउन सकिन्छ भनेर त्यो कुरा बताउँछ, देशको आन्तरिक उत्पादन कसरी बढाउने, नेपाली जनताको जीवनस्तर कसरी उकास्ने, नेपाली नागरिकका मौलिक हकहरूलाई कसरी संरक्षण गर्ने त्यो विषयमा बताउँछ, न कि कोही अर्को व्यक्तिको कटाक्ष, विरोध, विश्लेषण र आलोचना गरेर पब्लिक सेन्टिमेन्ट बटुलेर जनतालाई भड्काउने काम कदापि गर्दैन। त्यसकारण तपाईलाई एउटा बौद्धिक नेता भन्न पनि आज लाज लागेर आयो। मलाई याद छ, अस्ति नै स्थानीय निकायको चुनावको बेलामा काङ्ग्रेसले यदि सत्ता सौदाबाजी गर्नको लागि माओवादीलाई भोट हाल्न लाउँछ भने नेपाली काङ्ग्रेसले बरु आफ्नो औँला काट्छ तर माओवादीलाई भोट हाल्दैन भनेका चितवनका जितनारायण पासाले पछि केन्द्रबाट दाई भाउजूको निर्देशन प्राप्त भइसकेपछि लुत्रुक्क परेर रेणुदारलाई भोट हालेर जिताउनु पर्छ भनेर भनेको हामीले भुलेका छैनौँ। त्यसकारण आदरणीय चितवनवासी जनसमुदायहरू, नेपाली काङ्ग्रेस अहिले प्रचण्डकृत भइसक्यो र प्रचण्डको मुतमा चुर्लुम्म डुबेको छ। त्यसकारण के को आधारमा विश्वास गरेर चितवनका जनताले अहिले जितनारायण पासालाई मतदान गर्नुहुन्छ? त्यसै गरी अर्का एकजना बौद्धिक महामन्त्रीले तनहुँमा गएर भन्नुभएछ कि स्वर्णिम वाग्ले त पढ्न विदेशमा गए तर हामी नेपालमै ढुङ्गा हानेर बस्यौँ भनेर। के त्रिचन्द्र कलेजमा ढुङ्गा हान्ने व्यक्ति विदेशमा गएर पढ्न सक्छ त? सक्दैन। अनि उहाँले ईर्ष्या गर्दै अर्को के कुरा पनि भन्नुभएछ भने, वाग्लेज्यू तपाईँले त तलब र भत्ता खानुभएको छ, हामीले त अहिलेसम्म तलब र भत्ता पनि खाएका छैनौँ भनेर। महामन्त्रीज्यू, तपाईँले किन जागिर खानु पर्यो र? राजनीतिलाई नै पेसा बनाउनु भएको छ, राजनीतिलाई नै व्यवसाय बनाउनु भएको छ। त्यही राजनीतिक व्यवसाय गरेर आजको दिनसम्म आफ्नो परिवार पालिरहनु भएको छ, यो भिआइपी लाइफस्टाइल बिताइरहनु भएको छ भने तपाईँले किन जागिर गर्नु पर्यो? तपाईँलाई किन पेन्सन चाहियो? आफ्ना सात पुस्तालाई पुग्ने सम्पत्ति त जम्मा गरिसक्नु भएको छ नि, होइन र? त्यसै गरी उहाँले अर्को कुरा पनि भन्नुभएछ कि तनहुँमा आउने टुरिस्ट उम्मेदवारलाई मतदान नगर्नुहोस् भनेर। तनहुँका जनतालाई टुरिस्ट उम्मेदवारलाई मतदान नगर्नुहोस् भन्ने तपाईँ कहाँको टुरिस्ट हो? के तपाईँ तनहुँको स्थानीय हो? कदापि होइन। त्यसकारण महामन्त्रीज्यूहरू, तपाईँहरूले आजको दिनसम्म कसरी नेपाली जनतालाई झुक्काउनु भयो, अब तपाईँहरूले झुक्काउन सक्नुहुन्न। नेपाली जनताहरू सचेत भइसकेका छन्। महामन्त्रीज्यू, नेपाली जनतालाई रूपान्तरण, परिवर्तन र विकासको ललिपप देखाएर, बेकुफ बनाएर, झुटो र नक्कली राष्ट्रवादसँगै स्वाभिमानको आगो ओकलेर बेकुफ बनाएर भोट लुटेर तपाईँले त चुनाव जित्नुभयो, तर अब तपाईँले त्यसरी नेपाली जनतालाई बेकुफ बनाउन सक्नुहुन्न। आजको दिनसम्म तपाईँले आफ्नो तालु खुइलिएर फुटबल मैदान बन्ने बेलासम्म त आफ्नी भाउजूको फरिया मुनि लुकेर बस्नुभएको छ। बाहिर निस्केर आफ्नो पार्टीको नेतृत्व त परिवर्तन गर्न सक्नुभएको छैन भने अब तपाईँले देशको नेतृत्व परिवर्तन गरेर देशको विकास गरेर नेपाली जनताको अवस्था परिवर्तन गर्छु भनेर नेपाली जनताले कसरी विश्वास गर्ने? त्यसकारण अबदेखि नेपाली जनतालाई यस्ता झुटा आश्वासन दिएर भोट लुट्ने काम नगर्नुहोला। नेपाली जनताहरू सचेत भइसकेका छन्। महामन्त्रीज्यू, त्रिचन्द्र कलेजमा पढ्ने बेलामा तपाईँले कति पुलिसको टाउको फोड्नुभयो, कति सार्वजनिक सम्पत्तिको सत्यानाश गर्नुभयो, तोडफोड गर्नुभयो, त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँले त्यो टाउको फोडेर तपाईँको उपलब्धि के हो? यदि तपाईँले नेपालमा प्रजातन्त्र ल्याएको हो भन्नुहुन्छ भने प्रजातन्त्र 2007 सालमै आएको हो। यदि लोकतन्त्र र गणतन्त्र ल्याएको हो भन्नुहुन्छ भने लोकतन्त्र र गणतन्त्र मैले ल्याएको भनेर बार बार प्रचण्डले भन्ने गर्छन्। तपाईँले प्रचण्डलाई भन्न सक्नुहुन्छ कि लोकतन्त्र तपाईँले होइन मैले ल्याएको हुँ भनेर? यदि सक्नुहुन्न भने तपाईँको उपलब्धि के हो कृपया बताइदिनुहोला। सबैजनालाई थाहा छ नेपाली काङ्ग्रेसको उपलब्धि के हो भनेर। नेपाली काङ्ग्रेसले कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो, एनसेलमा कति घोटाला गरेर खायो, व्हाइट बडीमा कति घोटाला गरेर खायो, देशमा भएका सम्पूर्ण कल कारखानाहरू बेचेर खायो, सबै नेपालीलाई थाहा छ। तपाईँको उपलब्धि भनेको त्यही नै हो। आदरणीय महामन्त्री द्वय, यो तपाईँहरूको कायरपूर्ण, अविवेकपूर्ण र प्रतिशोधको राजनीति हो भनेर नेपाली जनताले राम्रोसँग बुझिसकेका छन्। त्यसकारण तपाईँहरूले अब भोट पाउने होइन, तपाईँहरूलाई अब लखट्न पनि नेपाली जनता पछि पर्ने छैनन्। जय मातृभूमि।